तपाईँहरू जस्तै पत्रकार साथीहरूले जस्तै अहिले तपाईँले पानीको व्यवस्था गरिदिनु भयो, आज हेर्नुभयो कति जारहरू खाली छ।
म मृतक आरती शाहको सानो बहिनी हो। मेरो दिदीको चाहिँ दाइजोको न्युमा उहाँको श्रीमान, सासू, ससुर, देवर चारजना मिलेर हत्या गरिदिएको रहेछ।
म बालेन शाहको सहसचिव सचिवलाई पनि फोन गर्दा पनि हाम्रो फोन रिसिभ गर्दैन। हामीले के उनीहरूसँग ठुलो अपेक्षा गरेको छुइनँ।
यो खाली जारहरूलाई चाहिँ कसले पानी वितरण गर्छ, कसरी पानी चाहिँ तपाईँहरूले उपलब्ध गराउनु भएको छ, आफू आफूले किनेर खानु भएको छ कि कसरी भइरहनु भएको छ?
यहाँ महिला दिदी बहिनीले यो बाटो सडकमा टोयलेट गर्नुपर्ने बाध्यता भएको छ। आज हेर्नुहोस् यो रेस्टुरेन्टमा जति पनि यहाँ खाजा घरहरू छ त्यहाँनिर जाँदाखेरि केही खानुपर्ने अवस्थामा मात्रै टोयलेट गर्नु पाउँथ्यो, त्यही पनि उनीहरूलाई खाँदा पनि टोयलेट गर्नेबाट प्रतिबन्ध लागेको।
कति समयदेखि बसिराख्नु भएको छ यो माइती घर मण्डलामा?
यहाँ माइती घर मण्डलामा आज हाम्रो 42औं दिन भयो बसेको।
के गरिब हुनुमा पाप हो, अपराध हो? के गरिबले न्याय नपाउने? यो सरकार त सबैको लागि हो नि त। हामीले पनि त गरिब गुरुवाले पनि जितेर त्यो आज सरकारमा छ।
अब 42 दिन पुग्दा पनि अहिलेसम्म हामीलाई त न्याय दिएको छैन, तर न्याय नलिकन हामी चाहिँ घर फर्कने, हामी यही मरेर जान्छौँ।
र यिनीहरू पीडित पक्षले त्यसको आवाज उठाउँदाखेरि त्यहाँको धनुषा जिल्लाको डिएसपी एसपीको समूहहरूले चाहिँ उहाँलाई चाहिँ आत्महत्याको केस बनाउनुको लागि कोसिस गरेको हुनाले त्यहाँ न्याय नपाएको हुनाले आज उहाँ घरबार छोडेर यो माइती घर मण्डलामा आएर धरना दिएको आज 40-41 दिन भइसक्यो।
हामी चाहिँ न्याय माग्न जाँदा त्यहाँका जिल्ला प्रहरी कार्यालयमा हामीलाई कुटपिट, त्यहाँ 32 गते ज्येष्ठ 32 गते हामीलाई त्यहाँ जिल्ला धनुषा प्रहरी कार्यालयमा बोलाएर हामी 5 जनाको बयान लिन्छौँ भनेर त्यहाँ बोलाएर हामीलाई चाहिँ साइन गर्न लगायो।
दुईजनालाई मात्रै थुनेर रहेछ। आखिरमा घटना हुँदाखेरि त चारजना थियो, चारजनामा कुनैले पनि बचाउनु नसकेर ऊ खास त भनौँ भने सिङ्गल होइन, ऊ डबल थियो, किनभने उसको पेटमा 3 महिनाको बच्चा थियो।
विश्वराज खड्का डिएसपी वेद प्रकाश गौतमले मेरो घाँटी समातेर ऊ माथि उचालिदियो। माथि उचालेर मलाई लछार पछार गरेर तल 4-5 जना पुलिसहरू घेरेर गुप्ताङ्गमा लाठी लिएर के भन्छ बुट लगाएका जुत्ता लिएर हान्दा हान्दा
अनि यहाँनिर हत्या, जस्तै यो आरती शाहको जनकपुर धनुषा जिल्लाबाट दहेजको नाममा जुन आरती शाहको हत्या गर्यो, आजसम्म पनि उहाँहरूलाई हत्यारालाई पूर्ण रूपले पक्रेर जेलमा कोर्नु नसक्नु अवस्था छ।
मेरो दाइलाई कुट्दा कुट्दा बान्ता समेत भइरहेको थियो। उहाँ बेहोस हुँदाखेरि जुत्ताको मोजा समेत सुँगायो। यति पनि दया माया नदेखाएर उहाँ हामी 5 जनालाई भित्र ढोग्यो।
गाह्रो साह्रो पर्दाखेरि एकअर्कालाई सहयोग गर्नुपर्छ। जस्तै तपाईँहरूले जुन अहिले पानीको व्यवस्था मिलाउने काम गर्नुभयो, त्यस्तै अरूले पनि यस्तो पानीको व्यवस्था मिलाइदियोस्।
तर जबसम्म यो एसपी विश्वराज खड्का डिएसपीलाई हदैसम्म कारबाही हुँदैन, उनीलाई निलम्बन गरिकन कारबाही अगाडि बढ्छ, हामी यहाँबाट उठेर जानेछौँ। र दुईजनालाई पूर्वपक्षमा राखेको छ जिल्लाबाट। 19 गते उनीहरूको उच्चबाट पेस हो। 19 गतेसम्म यिनी दुईजनालाई बाँकी रहेको मेरो दिदीको सासू र देवर रेणु देवी शाह रवि दुइटैलाई पक्राउ गर्नुपर्ने रहेछ। हाम्रो यति माग हो।
अनि यत्रोजना व्यक्तिहरू यहाँ हुनुहुन्छ होइन, उहाँहरूको शौचालयको व्यवस्था कसले गरिदिएको छ, कहाँ जानुहुन्छ? शौचालय त जानु पर्यो होइन, साँझ बिहान दिउँसो शौचालय जानु पर्यो।
सही कुरा।
तमाम फेरि धेरै लेडिजहरू हुनुहुन्छ, उहाँहरूलाई कस्तो असर परिरह्यो होला जहाँ कि यहाँ शौचालय नै छैन। शौचालयको व्यवस्था कहाँ गरिएको छ उहाँहरूको लागि?
तिमीहरूलाई सिआइबी चाहियो अरे तिमीहरू आइजिपी कार्यालय जान्छौ, तिमीहरू गृह मन्त्रालय गयो भने तिमीहरू ओलीका मान्छे यस्ता उस्ता भनेर ज्यानमार धम्की समेत दिएर हामीलाई खुट्टा ढोगाएर।
आज हेर्नुहोस्, नेपाली जनतालाई आज सरकारले जुनै पनि सरकार आउँदा पनि आज लुट्ने र धुत्ने काम गरेको छ। आज जसको घरबार थियो आज घरबार लिलाम भएर सडकमा आउनु पर्ने बाध्यता भएको छ।
स्वागत छ हजुरलाई।
हजुर नमस्ते, म गणेश बज्राचार्य। मेरो घर चाहिँ मोरङ विराटनगर 5 नम्बर क्षेत्रमा पर्छ। अहिले हाल म ग्वारको इमाडलमा बस्छु।
हजुर, कति समयदेखि चाहिँ यहाँ हुनुहुन्छ? पानी आइसक्यो, एकछिन वेटिङ गराउनु ल। कति समयदेखि यहाँ हुनुहुन्छ आज?
हामी यहाँ यो माइती घर मण्डलामा आएको यो कार्यक्रम, यो आन्दोलन गरेको कार्यक्रम भनेको चाहिँ यहाँ 2 महिनाभन्दा अगाडि भइसक्यो। हामी यहाँ आन्दोलन, हामी सत्याग्रहबाट आन्दोलन सुरु गरेको। आज हेर्दा हेर्दा धेरै पीडितहरू, लघु पीडित, बचत पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित, नागरिक पीडितहरू, यस्ता यस्ता धेरै पीडितहरू यहाँ आउनुभएको हामीले देखिरहेको छु।
जस्तो कि यो पीडितहरू आएर यहाँ यो आन्दोलन गर्दाखेरि विभिन्न किसिमको मागहरू लिएर आउनु भएको छ पीडितहरू होइन, यहाँ बस्न खानको व्यवस्था कसले गरिदिएको छ?
हजुर,
यत्रो पीडितहरू जो हुनुहुन्छ।
जति पनि आउनुभएको छ जिल्ला गाउँबाट, जति पनि यहाँ माइती घर मण्डलमा आउनुभएको छ, यहाँ पीडित नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू बालबच्चाहरू, तर उहाँले अहिलेसम्म पनि कुनै पनि काठमाडौँ यो माइती घर मण्डलामा कुनै पनि सङ्घ संस्थाले उहाँलाई कुनै पनि खाना बस्नको लागि केही पनि सुविधा दिएको छैन। तर यहाँ दिएको छ भने एउटा के जय महाकाल युवा समूहले चाहिँ यहाँ बिहान बेलुका जति सक्दो उहाँले चाहिँ खाना दुई टाइम चाहिँ भोजन चाहिँ उपलब्ध गराइदिनु भएको हुनाले आज उहाँहरूको आज 15 दिन 14-15 दिन भइसक्यो यहाँ लघु पीडितहरू जुन कि महिला आमा दिदीबहिनीहरू आएर यहाँ धरना दिनुभएको। जब उहाँले जय महाकाल समूहले यहाँ खानाको व्यवस्था नगरेको भए उहाँहरू कति बोक बोकै बसेर घर फर्किनु पर्ने अवस्था थियो।
हजुर हजुर। भनेपछि अहिले यहाँनिर एकदमै जस्तो यो यति धेरै टेन्ट राखेर होइन बसिराख्नु भएको छ आफ्नो माग पुरा गर्नको लागि। माग पुरा, उहाँहरूको माग पुरा होला त?
अब यो माग चाहिँ उहाँ सरकारले गर्नै पर्छ, किनभने आज सरकार कसको लागि भन्दाखेरि जनताका लागि हैन, प्रशासन पनि कसको लागि भन्दाखेरि जनताको लागि। आज हेर्नुहोस्, आम नेपाली जनताहरू आज सडकमा आउनुपर्ने कारण के हो त? होइन, आज आम नेपाली जनताहरू सडकमा आउनुपर्ने कारण के हो त? आज किन देशमा रोजगार छैन, भएका उद्योग कल कारखानाहरू किन बन्द छ? आज हेर्नुहोस्, नेपाली जनतालाई आज सरकारले जुनै पनि सरकार आउँदा पनि आज लुट्ने र धुत्ने काम गरेको छ। आज जसको घरबार थियो आज घरबार लिलाम भएर सडकमा आउनु पर्ने बाध्यता भएको छ। अरू भन्नुहोस्।
भनेपछि यहाँ अब बस्न खानको लागि व्यवस्था अहिलेसम्म चाहिँ महाकाल युवा सङ्घले चाहिँ गरिरहेको छ होइन।
हो,
अनि यत्रोजना व्यक्तिहरू यहाँ हुनुहुन्छ होइन, उहाँहरूको शौचालयको व्यवस्था कसले गरिदिएको छ? कहाँ जानुहुन्छ? शौचालय त जानु पर्यो होइन, साँझ बिहान दिउँसो शौचालय जानु पर्यो।
सही कुरा।
तमाम फेरि धेरै लेडिजहरू हुनुहुन्छ, उहाँहरूलाई कस्तो असर परिरह्यो होला जहाँ कि यहाँ शौचालय नै छैन। शौचालयको व्यवस्था कहाँ गरिएको छ उहाँहरूको लागि?
अब यो शौचालयको विषय चाहिँ एकदम गम्भीर विषय थियो। आज बालेन शाहको काठमाडौँ सहरमा आज गाउँघरबाट गल्ली गल्लीबाट जति पनि महिला दिदीबहिनीहरू बालबच्चाहरू आफ्नो न्यायको लागि ऊ लुटिएको खण्डमा यहाँ न्यायको लागि माइती घर मण्डलामा यतिका दिन बित्दा पनि आज महानगरपालिकाले अलिकति ध्यान नपुऱ्याएको मैले देखेँ। तर यहाँनिर शौचालय पनि ल्यायो, तर त्यो घुम्ती शौचालय भन्ने एउटा एक दुई दिन ल्यायो, आज ल्यायो भने भोलि नल्याउने, भोलि ल्याउने पर्सि नल्याउने, त्यस्तो अवस्थाले गर्दाखेरि आज यतिका दिन बित्दा पनि त्यो घुम्ती त्यो टोयलेट पनि नआउँदाखेरि यहाँ महिला दिदीबहिनीले यो बाटो सडकमा टोयलेट गर्नुपर्ने बाध्यता भएको छ। आज हेर्नुहोस्, यो रेस्टुरेन्टमा जति पनि यहाँ खाजा घरहरू छ त्यहाँनिर जाँदाखेरि केही खानुपर्ने अवस्थामा मात्रै टोयलेट गर्नु पाउँथ्यो, त्यही पनि उनीहरूलाई खाँदा पनि टोयलेट गर्नेबाट प्रतिबन्ध लाग्यो। किनभने टोयलेटको जामले गर्दाखेरि, पानीको अभावले गर्दाखेरि जुन यो रेस्टुरेन्टहरूले चिया पसलहरूले पनि टोयलेट जानुबाट रोक लगाएर तालचा लगाइदियो। त्यसले गर्दाखेरि बाध्यता भएर महिला दिदी बहिनी बालबच्चाहरूले सडकमा पनि टोयलेट गर्नुपर्ने अवस्था आएको छ। म के भन्छु भने यहाँ यत्रो सङ्घ संस्थाहरू छन्, बालेनको सरकार छन्, स्थानीय सरकार छ, उहाँले चाहिँ यो म बालेन शाहको सहसचिव सचिवलाई पनि फोन गर्दा पनि हाम्रो फोन रिसिभ गर्दैन। हामीले के उनीहरूसँग ठुलो अपेक्षा गरेको छुइनँ। यहाँ जति पनि पीडित भएर आएको नेपाली आमा बुवा दाजुभाइ बच्चा बुच्चीहरूको पीडित भएर आएको हुनाले उहाँको व्यवस्था खानपिन त गर्नु नसके तापनि टोयलेटको पर बस्नुको लागि र तिरपाल टाङ्नको लागि त त्यति महानगरपालिकाले त गर्नु सक्थ्यो नि हो। त्यो नगरेको हुनाले म धेरै नै यो बालेन शाहप्रति पनि एउटा असन्तुष्ट छु। उहाँले धेरै राम्रो काम गर्नु भएको पनि छ, म त्यो कामलाई पनि सलाम गर्छु, किनभने मैले राजाको दोस्रो देखेको छु, बालेन शाहलाई देखेको छु।
अब ठिक छ। अब यो यहाँ पानीको विषय, पानीको जुन ट्याङ्कर उता देखिरहेछौँ हामीले, अनि खाली जारहरू छ यहाँ होइन, यो खाली जारहरूलाई चाहिँ कसले पानी वितरण गर्छ?
पानीको विषय
कसरी पानी चाहिँ तपाईँहरूले उपलब्ध गराउनु भएको छ? आफू आफूले किनेर खानु भएको छ कि कसरी भइरहनु भएको छ?
यो जार जस्तै पानी खानका लागि पनि यहाँ व्यवस्था तपाईँहरू जस्तै पत्रकार साथीहरूले जस्तै अहिले तपाईँले पानीको व्यवस्था गरिदिनु भयो, आज हेर्नुभयो कति जारहरू खाली छ, बिचराहरू पानी नखाएर नपाएर पनि यहाँनिर प्यासी नै बसिरहेको अवस्थामा छ। होटेलमा जाउँ पानी दिँदैन, किनेर खानुपर्ने अवस्था छ। आज उनीहरूसँग 15 रुपियाँ पनि गोजीमा नभएको अवस्थामा यहाँ 25 रुपियाँ 30 रुपियाँ तिरेर पानी खाने अवस्था छ। र तपाईँहरूले जुन यो पानीको आज व्यवस्था गरिदिनु भयो, यो सबै साथीहरूले मिडियाहरूले पनि यसरी नै यो पीडितहरूलाई, हामी सबै पीडित छौँ, यहाँ जति आएका छौँ हामी सबै पीडित हो, एउटा नेपाल हो, नेपालीको सन्तान हो हामी। हामीले एक अर्कालाई यस्तो गाह्रो साह्रो पर्दाखेरि एक अर्कालाई सहयोग गर्नुपर्छ। जस्तै तपाईँहरूले जुन अहिले पानीको व्यवस्था मिलाउने काम गर्नुभयो, त्यस्तै अरूले पनि यस्तो पानीको व्यवस्था मिलाइदियोस्, कसैले टोयलेटको व्यवस्था मिलाइदियोस्, कसैले यो तिरपाल यो स्पोनहरूको व्यवस्था मिलाइदिँदाखेरि यहाँ पीडितहरू जति पनि नेपालबाट छरिएर आएका महिला दिदीबहिनीहरू, लघु पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित हैन, अनि यहाँनिर हत्या, जस्तै यो आरती शाहको जनकपुर धनुषा जिल्लाबाट दहेजको नाममा जुन आरती शाहको हत्या गर्यो, आजसम्म पनि उहाँहरूलाई हत्यारालाई पूर्ण रूपले पक्रेर जेलमा कोर्नु नसक्नु अवस्था छ। र उहाँहरूले प्रतिकार गर्दाखेरि त्यहाँका डिएसपी एसपीले उहाँहरूलाई नि लाठीचार्ज गरेर उहाँको पीडितको बहिनीलाई पनि कानमा घाउ हुने गरिकन नसुन्ने अवस्थामा पुर्यायो।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ मनिषा शाह हो। म मृतक आरती शाहको सानो बहिनी हो। मेरो दिदीको चाहिँ दाइजोको न्युमा उहाँको श्रीमान, सासू, ससुर, देवर चारजना मिलेर हत्या गरिदिएको रहेछ।
कति समयदेखि बसिराख्नु भएको छ यो माइती घर मण्डलामा?
यहाँ माइती घर मण्डलामा आज हाम्रो 42औं दिन भयो बसेको।
42 दिनसम्म के रिस्पोन्स आइरहेछ उताबाट? तपाईँहरूले न्याय पाउनुहुन्छ त यस्तो अवस्थामा बसेर?
अब 42 दिन पुग्दा पनि अहिलेसम्म हामीलाई त न्याय दिएको छैन। तर न्याय नलिकन हामी चाहिँ घर फर्कने, हामी यही मरेर जान्छौँ आफ्नो दिदीको न्यायको खोजमा, तर घर चाहिँ जाँदैनौँ जबसम्म न्याय मिल्दैन।
जस्तो न्याय मतलब अब उहाँको परिवार चाहिँ कहाँ हो, घरमै हुनुहुन्छ?
अहिले चाहिँ हामीले उता आन्दोलन गरेको थियो अनि बल्ल तल्ल दुईजनालाई पक्राउ गर्यो, तर उनी चारजनाले किटानी जाहेरीमा पक्राउ गर्नुपर्ने र हामीहरूमाथि हामी चाहिँ न्याय माग्न जाँदा त्यहाँका जिल्ला प्रहरी कार्यालयमा हामीलाई कुटपिट, त्यहाँ 32 गते ज्येष्ठ 32 गते हामीलाई त्यहाँ जिल्ला धनुषा प्रहरी कार्यालयमा बोलाएर हामी 5जनाको बयान लिन्छौँ भनेर त्यहाँ बोलाएर हामीलाई चाहिँ साइन गर्न लगायो। मेरो मम्मीको बयान लियो। मेरो मम्मीलाई चाहिँ नेपाली पढ्न बोल्न आउँदैन, उहाँले भन्नुभयो कि मेरो भाइले पढ्छ अनि बल्ल म साइन गर्छु। अनि मेरो मामाले पढ्दाखेरि चाहिँ बेग्ली बेग्ली पायो। अनि मेरो मम्मीलाई सोद्धा तिमीले यो यो भनेछौ भने मम्मीले भने होइन मैले यो भनेको छैन। अनि हामीले त्यहाँ साइन गर्न मानेनौँ। साइन नमानेपछि त्यहाँका डिएसपी डिएसपीहरूलाई हामी धमकाउँदाखेरि उनीहरूले हामीलाई हातपात गर्यो। हातपात गरेर हामी त्यही पनि साइन गर्न मानेन। पछि हामीले त्यहाँ भित्र ढोकिदियो। भित्र ढोक्न DSP SP Vishwaraj Khadka, DSP Ved Prakash गौतमले मेरो घाँटी समातेर ऊ माथि उचालिदियो। माथि उचालेर मलाई लछार पछार गरेर तल 4-5 जना पुलिसहरू घेरेर गुप्ताङ्गमा लाठी लिएर के भन्छ बुट लगाएका जुत्ता लिएर हान्दा हान्दा मेरो त्यतिखेर ब्लिडिङ समेत भएको, त्यही पनि दयामाया नदेखाएर मेरो दाइलाई कुट्दा कुट्दा बान्ता समेत भइरहेको थियो। उहाँ बेहोस हुँदाखेरि जुत्ताको मोजा समेत सुँगायो। यति पनि दयामाया नदेखाएर उहाँ हामी 5जनालाई भित्र ढोग्यो। भित्र ढोगेर पनि उनीहरू 9:30 बजेतिर एसपी विश्वराज खड्काले मलाई, मेरो मम्मी अनि मेरो बाबालाई बाहिर निकाल्यो। तर मेरो मामा सन्तोष शाह र मेरो दाइ प्रेम शाहलाई निकाल्नु भित्र ढोगेर हामीहरूलाई गाडी पार्किङ गर्ने ठाउँमा लगेर उता जबरजस्ती खुट्टा ढोग्न लगायो। तिमीहरू बढ्ता गर्ने, तिमीहरूलाई सिआइबी चाहियो रे, तिमीहरू आइजिपी कार्यालय जान्छौ, तिमीहरू गृह मन्त्रालय गयो भने तिमीहरू ओलीका मान्छे यस्ता उस्ता भनेर ज्यानमार धम्की समेत दिएर हामीलाई खुट्टा ढोगाएर त्यहाँ बल्ल 10 बजे साइन गराएर हामीलाई त्यहाँबाट बाहिर निकाल्यो। त्यहाँ हामीले सबै त्यहाँबाट निस्केपछि हामीहरू प्रादेशिक अस्पतालमा रातभरि हामीलाई चाहिँ पानी चढ्यो, हाम्रो उपचार गर्यो। त्यसपछि कसैले हाम्रो त्यहाँ सहयोग नगरिदिएपछि हामी त्यहाँ आफ्नो ज्यान जोगाउनलाई र न्याय नपाएर हामी यहाँ माइती मण्डलामा आयो। माइती मण्डलामा आएको हाम्रो 42औं दिन भयो, अहिलेसम्म न्याय पाएको छैन। तर जबसम्म यो एसपी विश्वराज खड्का डिएसपीलाई हदैसम्म कारवाही हुँदैन, उनीहरूलाई निलम्बन गरिकन कारवाही अगाडि बढ्ता होस्, हामी यहाँबाट उठेर जाने छैनौँ। र दुईजनालाई पूर्वपक्षमा राखेको छ जिल्लाबाट। 19 गते उनीहरूको उच्चबाट पेस, 19 गतेसम्म यिनी दुईजनालाई बाँकी रहेको मेरो दिदीको सासू र देवर रेणु देवी शाह रवि दुइटैलाई पक्राउ गर्नुपर्ने रहेछ। हाम्रो यति माग हो।
माग भनेको दुईजनालाई पक्राउ गरेर कारवाही हुनु पर्यो होइन?
हजुर
यो आफ्नो आफन्त गुमाउँदाको पीडा त छँदैछ, त्यसमाथि पनि देशले अब घटेको घटनामा न्याय नपाउँदाखेरि चाहिँ दुःख लाग्छ होइन?
हजुर हजुर।
सम्भव यही नै हो नि होइन? तपाईँहरू खाने कसले खाना दिन्छ तपाईँहरूलाई यहाँ यसरी बसिराख्नु भएको छ?
हामीहरूलाई त त्यस्तै हो, कसैलाई खाना खुवायो भने खायो, खाएन भने हामी त्यही भुजा जुवा कसैले दियो खान्छौँ, हामी त्यति बाँचिरहेका छौँ। अब 42 हामी सबै बिरामी अस्पताल पुगेर आउनुपर्ने अवस्था रहेछ। अब अस्पतालको पनि खर्च नबेहोर्न सकेर हामी त्यत्तिकै बसिरहेछौँ।
हस्, हजुरको यो कुरालाई सम्बन्धित ठाउँमा पुर्याउने हामी कोसिस गर्छौँ र खानेकुराको नै सक्यौँ भने हामीले केही व्यवस्था गर्ने कोसिस गर्छौँ है त।
तर हाम्रो चाहिँ यति हो कि जबसम्म यो हामीहरूलाई न्याय माग्दा पुलिस प्रहरीले उल्टै हामीलाई दमन गर्ने, ज्यानमार धम्की समेत दिने, जबसम्म पुलिस प्रहरीलाई त्यहाँका जिल्ला प्रहरी कार्यालयका एसपी डिएसपी माथि कारवाही तब हामी चाहिँ यहाँबाट जाने छैन। हाम्रो यति माग चाहिँ हो।
र यसको इलाज खर्च गर्दा पनि त्यो पीडित पक्षले नि गर्यो। त्यहाँको प्रशासनले के गर्यो भने दुईजनालाई मात्रै थुनेर रहेछ। आखिरमा घटना हुँदा त चारजना थियो, चारजनामा कुनैले पनि बचाउनु नसकेर ऊ खास त भनौँ भने सिङ्गल होइन, ऊ डबल थियो, किनभने उसको पेटमा 3 महिनाको बच्चा थियो। बच्चा हुँदा पनि त्यो आरती शाहले कति रुए करायो होला मार्दाखेरि, उसले नमार मलाई बचाऊ, मेरो तेरो पेटमा बच्चा छ मेरो भनेर पनि कति गुनासो पोख्यो होला। तर यिनीहरू अन्धकार जल्लाद निस्क्यो, किनभने यिनीहरूलाई दहेजको नसा चढेको थियो। जति हुन्थ्यो त्यो बिहा शादीमा दिइसकेको थियो, त्यही पनि यिनीहरूले दहेजको लोभ लालच गरेर आज निर्दोष गरिब घरको छोरीलाई आरती शाह जस्तालाई हत्या गरेर आत्महत्याको संज्ञा दिनु थालेको थियो। र यिनीहरू पीडित पक्षले त्यसको आवाज उठाउँदाखेरि त्यहाँको धनुषा जिल्लाको डिएसपी एसपीको समूहहरूले चाहिँ उहाँलाई चाहिँ आत्महत्याको केस बनाउनुको लागि कोसिस गरेको हुनाले त्यहाँ न्याय नपाएको हुनाले आज उहाँ घरबार छोडेर यो माइती घर मण्डलामा आएर धरना दिएको आज 40-41 दिन भइसक्यो। कुनै पनि निकाय संस्थाबाट, गृह मन्त्रालयबाट कुनैले पनि उनीहरूलाई एउटा के अरे विश्वास दिलाउनु सकेन। ठिक छ, तपाईँको छोरीको हत्या भएको छ, हामी तपाईँहरूलाई न्याय दिन्छु, तपाईँलाई हामी सुरक्षा दिन्छु भनेर अहिलेसम्म पनि भन्नु नसकेको कारण के हो त? के गरिब हुनुमा पाप हो, अपराध हो? के गरिबले न्याय नपाउने? यो सरकार त सबैको लागि हो नि त। हामीले पनि त गरिब गुरुवाले पनि जितेर त्यो आज सरकारमा छ, गठबन्धन सरकार छन्। जस्तै आज उपेन्द्र यादव छ गठबन्धनमा, सीके राउत छ होइन, महन्त ठाकुर छ होइन, राजेन्द्र महतो छ, यिनीहरू रेशम चौधरीहरू छ, प्रदेशको मतिया भन्छ, राजा भन्छ, तर जनताका लागि खोइ त न्याय पर्दा अन्याय पर्दा खोइ त न्याय दिनु सकेको। आज बचत पीडित, लघु पीडित, मिडल पीडित पर्दा पनि आज मुख्यमन्त्री छ, त्यो मुख्यमन्त्रीले आज के हेरेर बसिरहेछ? जस्तै भनौँ युवाहरू, प्रदेशको युवाहरू छ, आज युवाहरूले यो बुढाबुढी आमा बुवाहरूको लागि पीडित हुँदाखेरि आवाज किन उठाउन सकेन? आज सरकार न्याय कहाँ छ? यिनीहरू भ्रष्टाचारी दलालीहरूको लागि मात्रै सरकार हो र यो या केन्द्रको सरकार होस् या प्रदेशको सरकार होस्, आज युवाहरूले आज हेर्नुहोस् कति अरू पार्टीको झन्डा बोकेर आज आम सोझा साझा गरिब जनताहरू, बुढापाकाहरू, बच्चा बुच्चीले आज दुःख पाउनु परेको छ, मर्नुपर्ने अवस्था सिर्जना भएको छ। आज देश कहाँ गइरहेछ हेर्नुहोस्। आज देशको 3 करोड नेपाली जनतामा आज आधी जति त विदेश गइसकेको छ, खाडी मुलुकमा गइरहेछ। आज 15 वर्षमा, आज हेर्नुहोस् 15 वर्षमा 12,000 नेपालीले प्राण त्यागेको छ विदेशमा। आज सरकार कहाँ छ? आज हेर्नुहोस् युवा शक्तिहरू पहिला 1 रुपियाँ पेट्रोल भाउ बढ्दाखेरि कति सडक तताउँथ्यो, आन्दोलन गर्थ्यो, युवा पुरा आउँथ्यो। आज त्योलाई समाधान गर्थ्यो भने आज युवाहरू कहाँ गएको छ, कुन दुलोमा लुकेको छ? आज त्यही युवाको आमा बुवाहरू, बाजे बजेहरू आएर, चाचा चाची आएर यहाँ माइती घर मण्डलामा आएर अनसन गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने, यो पनि एउटा यसले के दर्शाउँछ भने अब युवाहरूको शक्ति जोस जागर पनि आज पार्टीले यसलाई ध्वस्त बनाएको अवस्थामा छ। त्यस कारणले म के भन्छु भने यो बुढाबुढीको तपाईँ हाम्रो मात्रै समस्या होइन, यो नेपालको पुरा सोझा साझा पीडितमा परेको नेपाली जनताको समस्या हो। यसलाई चाहिँ अब युवा शक्तिले पनि साथ दिनुपर्छ।
हुन्छ, हजुरलाई हजुरको भनाइ यहीँ टुङ्ग्याउँदै हजुरको यो सान्दर्भिक भनाइ सरकारपट्टि ध्यान आकर्षण होस् र पीडितले छिटोभन्दा छिटो न्याय पाउन् होइन, यति भन्दै हजुरलाई पनि हामी यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ है त।
धन्यवाद हजुरले मलाई यो बोल्नु दिनुभएको। आज युवा जागरण शक्ति पनि आउनुपर्छ सडकमा, किनभने युवा आज चुप्प लागेको कारणले गर्दाखेरि आज सरकारले आज सोझा साझा जनतालाई हेपेको अवस्था देखेको छु। यसलाई चाहिँ सुधार गर्नुलाई, ठिक गर्नुलाई युवा शक्ति पनि जुट्नुपर्छ, आउनुपर्छ। के मधेस, के पहाड, के तराई, सबै हामी एक हौँ। बचेकुचेको नेपालीहरूलाई अब जीवन दान दिनुको लागि, बाँच्नको लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ। आउनुहोस्, अब कुनै पार्टीको झोले बनेर, झन्डा बनेर त्यतातिर नजाउनुहोस्। गलत कामलाई गलत भन्नु, राम्रो कामलाई हामी हेल्प गरौँ, मद्दत गरौँ, कानमा कान मिलाएर अगाडि बढौँ भन्दै म बिदा लिन्छु। धन्यवाद।